शान्ति नमुना मावि तिलोत्तमा 5 मणिग्राममा विपदका बेला उद्धार तथा प्राथमिक उपचार सम्बन्धी एक दिने तालिम सम्पन्न भएको छ। विपदको समयमा कसरी सुरक्षित हुन सकिन्छ भन्ने विषयमा दृष्टिविहीन विद्यार्थीको नेतृत्वमा स्थापना भएको शान्ति स्मार्ट क्लबको आयोजनामा तालिम सम्पन्न भएको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कुलप्रसाद लामिछानेले विपद बाजा बजाएर नआउने बताउँदै यसतर्फ सदैव सचेत रहनुपर्ने बताउनुभयो। प्रमुख अतिथि उहाँले विपद कहिले कहाँ आउँछ भन्ने निश्चित नहुने भएकाले विपद व्यवस्थापन, पूर्व तयारी, उद्धार तथा राहत एवं घाइतेको प्राथमिक उपचार सम्बन्धी जानकारी सबैमा हुन जरुरी रहेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रम र प्रशिक्षण महत्वपूर्ण हुने र यसमा शिक्षक, विद्यार्थी, अभिभावक, नागरिक समाज, बाल सञ्जाल, युवा तथा सुरक्षा निकायसँगै राज्यका सबै अङ्गहरू ऐक्यबद्ध भएर लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा इलाका प्रहरी कार्यालय मङ्गलापुर र आधारभूत स्वास्थ्य चौकी तिलोत्तमा 5 को सहयोगमा भएको हो। कार्यक्रममा इलाका प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक पृथ्वीनारायण काफ्लेले विपद व्यवस्थापनमा नेपाल प्रहरीको भूमिका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। त्यसैगरी आधारभूत स्वास्थ्य चौकीका सिनियर अहेब गणेश भण्डारीले प्राथमिक उपचार सम्बन्धी प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा शिक्षक संयोजक आशिष यशस्वीले स्मार्ट क्लबले गत वर्षदेखि नै यस कार्यक्रमलाई अघि सारेको बताउनुभयो। स्मार्ट क्लब स्मार्ट वर्क भन्ने सोचसँगै क्लबले स्थापनाको छोटो समयमै नेतृत्व, सिप विकास, व्यक्तित्व विकास, संस्थागत सिपको विकास लगायत विद्यार्थीमा लुकेर रहेका प्रतिभा प्रस्फुटन गर्ने महत्वपूर्ण काम गरेको बताउनुभयो। क्लबका सदस्य आयुषा गेवालीले कार्यक्रममा स्वागत गर्दै छोटो समयमै क्लबले गरेका गतिविधिहरू क्लबका लागि गौरवको विषय र विद्यार्थीको सिकाइका लागि महत्वपूर्ण रहेको बताउनुभयो। सो अवसरमा दृष्टिविहीन स्रोत कक्षाका लागि प्राथमिक उपचार बक्स हस्तान्तरण तथा प्रशिक्षकहरूलाई मायाको चिन्ह प्रदान गरिएको थियो। अञ्जना पौडेलको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन क्लबका कोषाध्यक्ष विद्या गेवालीले गर्नुभएको थियो।